डिएक्सन कम्पनीको मुख्य उत्पादन यो रातो च्याउ होइन। यो रातो च्याउ नै संसारको जडीबुटीको राजा हो। यो कुरा चाहिँ हाम्रो डिएक्सन कम्पनीको डाक्टरले मात्रै भन्नुभएको होइन, अन्य ठुला ठुला डाक्टर, ठुला ठुला फुड साइन्टिस्टहरूले नै यसलाई रिसर्च गरेर साइन्टिफिकली प्रुफ भएको कुरा हो। तपाईँहरू कसैले पनि गुगलमा गएर जडीबुटीको राजा भनेर सर्च गरेर हेर्नु, सिधै यसको फोटो देखाउँछ है। किङ अफ हर्ब्स भनेर चाहिँ तपाईँले गुगलमा सर्च गरेर हेर्नु होला। गुगलमा जे भेटिन्छ त्यो सत्य भेटिन्छ, त्यसमा झुटा कुराहरू भेटिँदैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला सबैलाई होइन। र यसलाई गुगलबाट प्रत्यक्ष सर्च गरेर हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ किन संसारको जडीबुटीको राजा किन मानेको रहेछ भन्दाखेरि यसमा 410 भन्दा पनि बढी औषधीय गुणहरू यसमा पाइन्छ र प्लस हाम्रो मानव शरीरको लागि चाहिने 252 किसिमको पोषण तत्त्वहरू पनि यसमा पाइन्छ होइन। आजसम्म यो धरतीमा कुनै पनि त्यस्तो जडीबुटी भेटिएको छैन जो कि एउटै जडीबुटीमा यति धेरै औषधीय गुणले भरिपूर्ण भएको र यति धेरै जुन पोषण तत्त्वले चाहिँ मतलब भरिपूर्ण भएको त्यो किसिमको जडीबुटी आजसम्म यो धरतीमा कुनै पनि जडीबुटी भेटिएको छैन। त्यसैले गर्दा यसलाई नै संसारकै जडीबुटीको राजा मानिन्छ। र यसलाई चाहिँ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिमसेओजीले चाहिँ 10 वर्षसम्म चाहिँ यो पृथ्वीको विभिन्न जङ्गलहरूमा चाहिँ 10 वर्षसम्म चाहिँ रिसर्च गर्नुभएको थियो होइन। रिसर्च गरेर पत्ता लगाउनु भएको यस्तो किसिमको च्याउहरू यो धरतीमा 38,000 प्रजातिको च्याउहरू भेट्नु भएको रहेछ। 38,000 प्रजातिको च्याउमध्येमा 36,000 प्रजातिको च्याउ विषालु, जुन मानिसहरूले चाहिँ खाँदाखेरि मर्ने, बौलाउने, बिरामी हुने जस्तो जुन विषाली मतलब विषालु च्याउ, जेहरिला च्याउ होइन, त्यस्तो किसिमको च्याउ 36,000 प्रजातिको र 2,000 प्रजातिको च्याउहरू मात्रै मानव जातिले खानु मिल्ने त्यो किसिमको च्याउ भेट्नु भएको रहेछ होइन। र 2,000 प्रजातिको जुन च्याउ मानव जातिले खानु मिल्ने च्याउलाई चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ त्यसमा चाहिँ 200 प्रजातिको च्याउहरूमा चाहिँ औषधीय गुणहरू पाइएको रहेछ। र त्यो औषधीय 200 प्रजातिको जुन औषधीय गुणयुक्त जुन च्याउ मध्येमा चाहिँ 6 प्रजातिको जुन च्याउ चाहिँ एकदम मानव शरीरको लागि अति नै महत्त्वपूर्ण होइन। जस्तै कि अब मान्छेको शरीरलाई चाहिँ सधैँको लागि स्वस्थ र तन्दुरुस्त बनाइराख्नको लागि नभई नहुने त्यो किसिमको गुणहरू 6 प्रजातिको च्याउमा भेट्नुभएको रहेछ। त्यही 6 प्रजातिको च्याउलाई नै धानको भुस र काठको धुलोको मिश्रणमा होइन कोशिका विधिबाट चाहिँ यो च्याउको खेती गर्ने गर्दछ। यो कुरालाई मैले पनि प्रत्यक्ष हेरेर आएको एकपटक मलेसियामा होइन। र तपाईँको यसमा चाहिँ जुन 90 दिनको च्याउ र 18 दिनको कलिलो च्याउको धुलो यसमा पाइन्छ मसरुम पाउडरमा। र हाम्रो कन्ट्रीतिर र युरोप अमेरिकातिर चाहिँ आरजिजिएल भनेर क्याप्सुलमा पाइन्छ। त्यो आरजी भनेको चाहिँ त्यो चिप्पिएको च्याउको धुलोबाट बनेको क्याप्सुल हुन्छ छुट्टै डब्बामा, अनि जिएल भनेको चाहिँ 18 दिनको कलिलो च्याउबाट बनेको धुलो क्याप्सुल हुन्छ छुट्टै डब्बामा होइन। आरजिजिएल भनेर आरजिजिएल खाए पनि यो मसरुम पाउडर खाए पनि एउटै काम गर्ने हो। यसमा चाहिँ मसरुम पाउडरमा चाहिँ त्यो छिप्पिएको च्याउको धुलो र कलिलो च्याउको धुलो यसैमा मिक्स छ र आरजिजिएल भन्ने क्याप्सुलमा चाहिँ अलग अलग छुट्टै छुट्टै क्याप्सुलमा छुट्टै छुट्टै डब्बामा हुन्छ, तर खाने बेलामा त्यो सँगै खाने हो होइन। र मसरुम पाउडर खाए पनि आरजिजिएल खाए पनि एउटै काम गर्ने हो। म सबै कुराको बारेमा बताउनलाई धेरै समय लाग्छ। यसमा भएको एउटा मुख्य कामको बारेमा चाहिँ मुख्य तत्त्वको बारेमा म सेयर गर्नेछु। र यो भित्र यस्तो खालको जुन खासियत छ, एउटा पोलिसेक्राइड भन्ने तत्त्व छ जो कि हाम्रो भित्री शरीरको जुन शरीरलाई चाहिँ भित्री जस्तै पाठ पूर्जाहरू जस्तै मुटु होइन, कलेजो, फोक्सो होइन, अब तपाईँको मृगौला होइन, अनि तपाईँको के भन्छ सानो आन्द्रा, ठुलो आन्द्रा अनि पेट भने जस्तो होइन, त्यस्तो चिजलाई चाहिँ त्यस्तो हाम्रो शरीरभित्रको जुन पाठ पूर्जाहरूलाई चाहिँ सफा गर्ने एउटा मुख्य क्षमता रहेको छ यसमा पोलिसेक्राइड भन्ने। त्यो पोलिसेक्राइड भन्ने त्यो तत्त्वले चाहिँ जस्तै आज हामीले खाँदाखेरि पिउँदाखेरि केमिकलहरू हाम्रो शरीरभित्र भित्रिराखेको छ, इभन हामीले सास लिँदाखेरि पनि त्यो अक्सिजनको माध्यमबाट पनि हाम्रो शरीरभित्र वातावरण प्रदूषित भएको कारणले गर्दाखेरि त्यो प्रदूषित धुवाँ धुलो हाम्रो शरीरभित्र भित्रिराखेको छ र त्यो चिजहरूलाई चाहिँ हाम्रो शरीरभित्र जमेर बस्न दिँदैन। यदि तपाईँहरू पनि सोच्नुहोस् कि त्यो चिजहरू, त्यो बेकार वस्तुहरू, त्यो टक्सिनहरू चाहिँ हाम्रो शरीरभित्र यदि जमेर बस्यो भने त्यसले आज नभए भोलि नभए पर्सि नभए एक न एक दिन तपाईँ हाम्रो जुन शरीरको जुन कोष तन्तुलाई चाहिँ त्यसले हानि नोक्सानी पुर्याउँछै पुर्याउँछ एक दिन होइन। तर त्यो किसिमको जुन टक्सिनहरू जो हाम्रो जुन बडीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ क्षति पुर्याउने त्यो किसिमको जुन बेकार वस्तुहरूलाई चाहिँ हाम्रो शरीरभित्र बस्न दिँदैन। त्यसले चाहिँ मतलब त्यो पोलिसेक्राइड भन्ने तत्त्वले चाहिँ हाम्रो त्यो शरीरभित्रबाट चाहिँ सफा गरेर जस्तै दिशाको माध्यमबाट, पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट होइन, काने गुजीको माध्यमबाट, सिँगान, खकार होइन, त्यस्तो चिजबाट पनि निस्किन नसक्ने बेकार वस्तु छ भने हाम्रो शरीरमा घाउ खटिरा निकालेर घाउ खटिराको पिपको माध्यमबाट हाम्रो शरीरभित्र जुन भित्रिएको जुन टक्सिनहरूलाई चाहिँ त्यसरी हाम्रो बडीबाट चाहिँ डिटक्स गर्ने काम गर्छ होइन त्यो पोलिसेक्राइडले। त्यस कारणले गर्दाखेरि पनि हाम्रो शरीरको लागि हाम्रो शरीरलाई चाहिँ हाम्रो शरीरमा चाहिँ मतलब रोग लाग्नुबाट, समस्या आउनुबाट जोगाउनुको लागि एकदमै ठुलो भूमिका खेल्छ है त्यो पोलिसेक्राइडले। र साथमा यसमा जुन पोषण तत्त्वहरू छ, त्यो पोषण तत्त्वले चाहिँ जुन हाम्रो शरीरको जुन कोषहरूको निर्माण गर्ने काम गर्ने गर्छ होइन। हाम्रो शरीरको जुन कोष तन्त्रलाई चाहिने पोषण तत्त्वहरू परिपूर्ति गरी कोषको निर्माण गर्ने काम गर्दछ र तपाईँको जुन कोषमा जुन अक्सिजन दिने जुन क्षमताको पनि वृद्धि विकास गर्ने त्यो किसिमको काम गर्छ है। र संसारको जडीबुटीको राजा भनेर यसलाई चिनिन्छ है। यो चिजलाई गुगलबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यसमा क्यान्सरदेखि मुनिको कुनै पनि रोगलाई निर्मूल गर्ने क्षमता छ है। तर क्यान्सरदेखि मुनिको कुनै पनि रोगलाई निर्मूल गर्ने क्षमता छ, तर रोग अनुसारको डोज पुर्याएर चाहिँ खानुपर्ने हुन्छ है। र अर्को मास्टर प्रोडक्ट्स है, अर्को मास्टर प्रोडक्ट जुन स्पाइरुलिना, यो एउटा मल्टिभिटामिन हो होइन। यो चाहिँ मल्टिभिटामिन हो। यसबाट चाहिँ समग्रमा भन्नुपर्दाखेरि हामीले दाल, गेडागुडी, अन्डा बाली, दुध, दही, घिउ, मह, माछा, मासु होइन, काजु, बदाम, पिस्ता भने जस्तो हरेक चिजबाट जुन पाउनुपर्ने जुन भिटामिन यसबाट पाउन सकिन्छ, यसबाट पाउँछ है, यसबाट पाउँछ। यसलाई मल्टिभिटामिन भन्छ है। र तपाईँको यो चाहिँ एउटा पानीको लेउबाट बनेको है। फेरि यो 5000 प्रजातिको जुन उत्कृष्ट लेउबाट यो बनेको छ होइन, किङ लेउबाट। र त्यसको नाम चाहिँ ब्लू ग्रिन एल्गी, त्यसको नाम चाहिँ ब्लू ग्रिन एल्गी भनेर चाहिँ चिनिन्छ। र यसको अनुसन्धान चाहिँ अब अनुसन्धान चाहिँ कति सालमा भएको भन्ने कुरा मलाई पनि ठ्याक्कै जानकारी छैन। तर यसको अनुसन्धान कसरी भएको रहेछ त भन्दाखेरि जस्तै पानीमा हुने जीव जन्तुहरू जस्तै कछुवा, व्हेल माछाहरू जति पनि यो यिनीहरूको 300 वर्ष 400 वर्षसम्म आयु हुन्छ अरे कि, त्यति लामो आयुसम्म बाँच्छ अरे कि यो कछुवाहरू, व्हेल माछा के के भन्ने होइन। र वैज्ञानिकहरू चाहिँ एक दिन सोचेछ कि मतलब यो पानीभित्र बस्ने जीव जन्तुहरूले होइन, यो पानीभित्र बस्ने जीव जन्तुहरूले चाहिँ के चिज चाहिँ खाँदो रहेछ जो यति लामो आयुसम्म बाँच्ने भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ एक दिन अनुसन्धान गर्दाखेरि चाहिँ पत्ता लागेको रहेछ कि मतलब यो एउटा ब्लू ग्रिन एल्गी नामको जुन वनस्पति चाहिँ एकदम समुद्रको एकदम गहिरो भागमा मात्रै पाउने गर्थ्यो हिजोको दिनमा। र पछिबाट चाहिँ वैज्ञानिकहरूले चाहिँ यसलाई चाहिँ आधुनिक पोखरीमा चाहिँ यसलाई चाहिँ हामीले आधुनिक पोखरीबाट चाहिँ यसलाई खेती गर्न सकिन्छ कि सकिँदैन, हुन्छ कि हुँदैन भनेर चाहिँ सन् 1952मा सन्।